1 गते साउने संक्रान्तिको दिन यी 7वटा काम अवश्यमेव गर्नुहोला, जसले पितृहरू प्रसन्न हुनेछन्, कुल देवताको कृपा मिल्नेछ र हामीलाई सम्पूर्ण देवी देवता हामीबाट प्रसन्न हुनुहुनेछ, जसले हामीहरूलाई वर्षभरि सुख, स्वास्थ्य, समृद्धि, सौभाग्यको चाहिँ हाम्रो जीवनमा वर्षा हुनेछ। शास्त्रमा भनिएको छ, स्नानम दानम जपम होमम संक्रान्तौ कर्मचोदितम कुलदेवा कृपा यातु पितृ प्रीतिश्च निश्चितम। हामीहरूले संक्रान्तिको दिनमा यस्ता कर्महरू, संक्रान्तिमा गरेका केही कर्महरू जसले हाम्रा कुल पितृलाई प्रसन्न पार्नुका साथसाथै सम्पूर्ण देवी देवताको आशीर्वाद प्राप्त हुन्छ। संक्रान्तिहरूको आफैमा महत्त्व हुन्छ। त्यसमा साउन 1 गते साउने संक्रान्तिको संक्रान्तिहरूमा सबैभन्दा धेरै महत्त्व हुन्छ। त्यसैले साउने संक्रान्तिको दिन व्रत बस्ने परम्परा सदियौंदेखि चलिआएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, साउन 1 गते साउने संक्रान्तिको दिन के काम गर्ने जसले हाम्रा कुलपितृ प्रसन्न हुन्छन्, देवताको हामीलाई कृपा मिल्छ, यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय पशुपतिनाथ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्मज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य पण्डित एकलव्य आचार्य। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ भने चिनाटिपन कुण्डली हेराउन अथवा कुनै पनि आफ्नो घर अफिसको वास्तु भिजिट गराउन, ग्रह शान्ति यज्ञ अनुष्ठानको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9821502108 यो नम्बर वाट्सएप भाइबरमा कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ भन्दै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। साउन 1 गते साउने संक्रान्तिको दिन अत्यन्तै विशेष रहन्छ। साउन महिना आफैमा पवित्र महिना, भक्तिको महिना, तपस्याको महिना भनेर पनि चिनिन्छ। वर्षको सबैभन्दा शुभ मानिएको यो साउन महिना साउने संक्रान्तिबाट सुरु हुन्छ, जब सूर्य ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दछ। त्यो कर्कट राशिमा प्रवेश गर्दाको दिनलाई साउने संक्रान्ति भनिन्छ। यस दिन श्री सूर्य पनि दक्षिणायन हुन्छन् भनेर चाहिँ बताइन्छ र यसलाई कर्कट संक्रान्ति भनेर पनि बताइन्छ। यस दिनमा हामीहरूले हाम्रो सनातन परम्परा अनुसार भन्ने हो भने यस दिनमा हामीहरूले स्नान, दान, जप, तर्पण, शिव आराधना गर्नाले हामीहरूलाई अपूर्व पुण्य प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। यस दिनमा गरेका कार्यले देवता, पितृ र कुल देवताको कृपा प्राप्त हुन्छ र सम्पूर्ण वर्ष सुख, स्वास्थ्य र समृद्धिले भरिनेछ। त आउनुहोस्, साउने संक्रान्तिको दिनमा गर्नै पर्ने 7वटा कामहरू के के हुन् यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बर स्नान। स्नानको अत्यन्तै महत्त्व छ। नित्य रूपमा स्नान गर्नुको छुट्टै महत्त्व छ। हामीहरूले सके त दैनिकै स्नान गर्नुपर्दछ, नसके पनि यस्ता तिथि चाड पर्वहरूमा त स्नान गर्नै पर्दछ। यदि हामी सनातनी भएर, हामी एउटा चाहिँ वेद अनुयायी भएर, यो धर्मका मार्गमा लागेका व्यक्ति भएर यस्ता विशेष चाडपर्व संक्रान्ति, पूर्णिमा, विभिन्न एकादशीमा पनि स्नान गर्दैनौँ भने त्यो राम्रो कुरा होइन। त्यस्ता मान्छेलाई त धिक्कार छ, संक्रान्तिको दिनमा पनि स्नान गर्दैन भने। सके त दिनकै नआउनु, नभए संक्रान्तिको दिन यस्तो पवित्र दिनमा पनि नुहाउँदैन भने त्यसले अझै म हिन्दू हुँ, मैले चाहिँ यो संस्कार गर्छु, पूजा गर्छु भन्न आवश्यक छ र छैन। त्यो हाम्रो धर्म बचाउने एउटा चाहिँ के हो त भन्दाखेरि उद्देश्य पनि हो। हामीमा धर्म बचाउने आफूभित्र चाहिँ के हुनुपर्दछ, जुनुन पनि हुनुपर्दछ र धर्मको प्रचार सही माध्यमबाट गर्नु पनि पर्दछ। त यस दिनमा हामीले सबभन्दा पहिला गर्ने स्नान। स्नान सके तीर्थमा गएर, नसके घरमा तीर्थको जल मिसाएर भए पनि स्नान गर्नुपर्दछ। गङ्गा, नारायणी, त्रिवेणी, कोशी, रिडी होइन, विभिन्न किसिमका देवघाट, विभिन्न किसिमका ताल तलाउमा गएर स्नान गर्नुहोस्। यो स्नान गर्नाले हाम्रो शरीर, मन, आत्मा शुद्ध हुन्छ। यसलाई यस दिनको सुरुवाती हो। यस दिनमा हामीले सबभन्दा पहिलो नम्बरमा स्नान गर्नुहोस् र स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू धारण गरेर उदाउँदै गरेको सूर्यलाई तपाईले तामाको भाँडामा जल भरेर तामाको भाँडाद्वारा भए दुध, दही, घिउ, अलिकति जौ हैन, दुबो, अर्काका सामग्रीहरू तयार गरेर नभए केही नभए केही पर्दैन, एक अम्खरा जल मात्रै उदाउँदै गरेको सूर्यलाई तामाको अम्खराबाट अर्घ प्रदान गर्नुहोस्। ओम घृणी सूर्याय नमः भन्दै अर्घ प्रदान गर्नुहोस्। यसले सम्पूर्ण पापहरूको क्षय हुनेछ, शरीरमा आरोग्यताको चाहिँ वृद्धि हुनेछ र आत्मिक रूपमा शुद्धता हुनेछ र आत्मविश्वास बढ्नेछ। यो सूर्यलाई अर्घ दिन यस दिनमा नभुल्नुहोस्। 2 नम्बरमा गर्नुपर्ने काम, पहिलो नम्बरमा स्नान, दोस्रो नम्बरमा अर्घ दान। र तेस्रो महिनामा श्रावण मास भनेको भगवान शिवजीको अत्यन्त प्रिय मास हो। भगवान शिवजीका लागि यो अत्यन्त प्रिय छ। त्यसैले यस दिनमा तपाईले भगवान शिवजीको पूजा आराधना अथवा शिवलिङ्गमा जल अर्पण गर्न चाहिँ बिर्सनु भएन। घरमा पनि गर्ने, घरमा भएका शिवजीलाई पनि जल चढाउने र घर नजिकै कुनै शिवालय मन्दिरहरू छन् भने सम्भव हुन्छ भने त्यहाँ गएर जल चढाउने। जल चढाउन मन्दिरभित्रै गएर सम्भव हुन्न भने पनि त्यो मन्दिरको मात्रै दर्शन गर्नुभयो भने पनि यसले ठुलो फल मिल्दछ। त यस दिनमा भगवान शिवजीका मन्दिरहरूको सरसफाइ गर्ने, शिवालयमा जे सकिन्छ जल लगेर चाहिँ अझ विशेष रूपमा चाहिँ गएर चाहिँ गाईको दुध, बेलपत्र, धतुरो, आँकहरू चढाउने, ओम नमः शिवाय मन्त्र जप गर्ने, यो कामहरू संक्रान्तिको दिन शिवजीलाई यी चिजहरू चढाएर तपाईले ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने तपाईका समस्त दोषहरू नाश भएर जान्छन्। यस दिनमा अवश्यमेव शिवजीको आराधना गर्नुहोला र शिवजीको मन्दिरमा सके 1011, 1008, नसके 108, त्यो पनि नसके 11वटा बत्ती, त्यो पनि नसके एउटा बत्ती शिवजीको मन्दिरमा बालिदिनु होला। यसले तपाईको जीवनलाई उज्यालो बनाउनेछ। संक्रान्तिको दिनमा दीपदान गर्नुको अत्यन्तै ठुलो महत्त्व छ। यसरी गरिएको दीपदानले तपाईका पितृलाई पनि प्रसन्न तुल्याउँछ, पितृहरू पनि प्रसन्न हुन्छन् भनेर बताइएको छ। र नम्बर 4 नम्बरमा गर्नुपर्ने कुरा, यस दिनमा आफ्ना पितृका निमित्त तर्पण गर्न नबिर्सिनुहोला। बुवा आमा नहुनेले त तर्पण गर्नुका साथसाथै पिण्डदान अथवा चाहिँ सिधादान पनि गर्नुभयो भने अझ राम्रो हुन्छ। बुवा आमा नहुनेले यस दिनमा चाहिँ तीर्थ तलाउमा गएर शिवालय मन्दिरको नजिकै रहेर तपाईले श्राद्ध गरिदिनु भयो भने तपाईका पितृहरूको चाहिँ मुक्ति हुन्छ, उहाँहरूले चाहिँ शिव सायुज्य प्राप्त गर्नुहुन्छ। पितृदोष भएका व्यक्तिहरूले यस दिनमा चाहिँ गर्न सक्नुहुन्छ र नभएका व्यक्तिहरूले पनि आफ्ना मरेर गएका अग्रज पितृहरूलाई सम्झेर उहाँहरूको नाममा तर्पण दिनु। हजुरबा हजुरआमादेखि लिएर सबैको नाममा नित्य रूपमा दिने तर्पण, तीर्थमा गएर दिने तर्पण हो यो। त पितृहरूलाई तर्पण दिनुहोस् हैन। अनि आजको दिन पितृहरू विशेष सक्रिय हुने दिन हो। पवित्र जलमा तिल, कुश र चाहिँ जलहरू अर्पण गरेर तपाईले पितृको नामसहित तर्पण गर्दा तपाईका पितृ तृप्त हुन्छन्, आशीर्वाद मिल्छन्। र बुवाआमा हुनेहरूले आफ्ना बुवाआमाको सेवा गर्नुहोस् र वृद्ध आश्रम, कन्याहरूले पढ्ने गुरुकुल, बटुकहरूले पढ्ने गुरुकुल, त्यस्तै गरेर विभिन्न किसिमका दुखी गरिबहरूको चाहिँ सेवा गर्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि पितृको आशीर्वाद मिल्दछ। र यस दिनमा 5 नम्बरमा गर्नुपर्ने कुरा सात्विक भोजन गर्ने र दान गर्ने। यस दिनमा लसुन, प्याज, माछा, मासु, रक्सी जस्ता तामसिक चिजको चाहिँ सेवन गर्नबाट बस्नुहोला। अहिले पछिल्लो समयमा संक्रान्ति मनाउने भनेर विकृति फैलिरहेको छ। केही कुराहरू हामीले जान्दैनौँ भने त्यसलाई सुधार गर्ने हो, तर कुनै एउटा गलत कार्यलाई चाहिँ संस्कृति भन्दै फैलाउने होइन। संक्रान्तिको दिनमा कहिल्यै पनि माछा मासु खाने, यस्तो रमाइलो, त्यो तरिकाबाट रमाइलो गर्ने दिन होइन यो संक्रान्तिको दिन। संक्रान्तिको दिन त भगवानको आराधना गर्ने, व्रत बस्ने दिन हो। यस्तो दिनमा हामीले यी कर्म गर्यौँ भने भगवान अत्यन्तै क्रोधित हुनुहुन्छ। यो कुरा विचार गर्नु। यस दिनमा सात्विक भोजन गर्नु, लसुन, प्याज, मासु, मदिरा वर्जित गर्नुहोस्। अनि गएर गुरु, ब्राह्मण, वृद्ध, गरिब रोगीलाई अन्न, लुगा, फलफुल, दक्षिणा दान गर्नुहोस्। यसले ठुलो पुण्य मिल्नेछ। र 6 नम्बरमा गर्नै पर्ने यस दिनको काम भनेको एउटा बेल वृक्षको हामीले रोपण। र हरिशयनी एकादशीको दिनमा यदि तुलसी रोप्न सकिएको छैन भने तुलसी रोपण। यस दिनमा साउने संक्रान्तिको दिनमा चाहिँ तपाईले तुलसीको रोपण अथवा बेलवृक्षको रोपण गरी आफ्नो घरमा आँगनमा घर नजिकै कुनै ठाउँमा चाहिँ बेल वृक्ष चाहिँ रोपेर ओम नमः शिवाय भन्ने जल चढाउनुहोस्। तुलसीमा चाहिँ ओम नमो भगवते वासुदेवाय भन्ने जल चढाउनुहोस्। यसले तपाईको घरमा लक्ष्मी विष्णुको आगमन हुनेछ। यसले घरमा शिव पार्वतीको आगमन हुनेछ। शिवजीको कृपा तपाईमाथि बर्सिनेछ। र यस दिनमा गर्नै पर्ने 7 नम्बरको काम हो कुल देवताको स्थान र पितृ देवताको स्थानमा एउटा दीप प्रज्वलन गर्नु। कुल पितृ एकै ठाउँ मान्ने कुरो त भएन, कुलको छुट्टै हुन्छ, पितृको छुट्टै हुन्छ। त छुट्टा छुट्टै कुलको नाममा पितृको नाममा बत्ती बालिदिनुहोस्। आजको दिन बिहान पनि साँझ पनि कुलदेवता पितृ वा घरको मूल देवस्थलमा तपाईले दीप प्रज्वलन गर्नुहोस्। यसले कुलमा शान्ति, वंश वृद्धि, सन्तान सौभाग्य र पितृदोष नाश भएर जान्छ। यी कामहरू गर्नुहोस्। आजको दिनमा गर्नै नहुने, झुटो नबोल्नुहोस्, झगडा नगर्नुहोस्, रजस्वला महिलासँग चाहिँ छोइछाइ नगर्नुहोस्, हैन, अत्याधिक अभक्ष्य भोजनहरू नगर्नुहोस्, पवित्रता को साथमा चाहिँ पूजाआजा गर्नुहोस्, हैन। अनि गएर चाहिँ पितृ वा देवताको पूजा गर्दाखेरि शुद्धतालाई ख्याल गर्नुहोस्। अब एउटा चाहिँ विशेष रूपमा चाहिँ जान्नुपर्ने कुरा, साउने संक्रान्तिको दिन केवल खाने पिउने दिन मात्र होइन, यो त आत्मशुद्धि गर्ने दिन, परिवारको चाहिँ कल्याणका निमित्त चाहिँ केही गर्ने दिन, अनि गएर आफ्ना कुल पितृ प्रसन्न पार्नका निमित्त केही गर्ने दिन भएको कारणले यसलाई तपाईले चाहिँ अत्यन्तै भावपूर्ण श्रद्धापूर्वक यी कर्महरू गर्नुभयो भने पक्कै पनि तपाईलाई कुलपुत्री अनि देवताको आशीर्वाद तपाईलाई मिल्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, जस्तो लाग्यो जस्ता त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला। र मसँग जो ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिनाटिपन कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर चिनाटिपन कुण्डली हेराउने, बनाउने, त्यस्तै गरेर कुनै समस्यामा पर्नुभएको छ भने त्यो समस्याको समाधानका लागि सम्झिने र गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।